लिम्बुवान किराँत हुनुपर्छ भन्ने एउटा माग सहित हामीले चाहिँ यहाँ उपस्थित भएका छौँ। यहाँ मात्र होइन, पूर्वको राजधानी विराटनगरमा ठुलो विशाल र्याली भइरहेको छ। यहाँ सरकारलाई हामीले सिंहदरबारका चाहिँ बस्ने, सरकारमा बस्ने सिंहदरबारका मालिकहरूलाई हामीले ढकढकाउन यहाँ मैतीघर मण्डलामा पनि हामी निरन्तरता दिन आएका छौँ। तर यदि सरकारले सुन्दैन भने, द्वन्द्वमा देशलाई लान्छ भने यसको जिम्मेवारी सरकारले लिनुपर्नेछ। किनभने यो 250 वर्षको इतिहासले बताइरहेको छ ताकि लिम्बुवान भनेको चाहिँ पृथ्वीनारायण शाहले पनि सम्झौता गरेको ठाउँ हो। लिम्बुवान पल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर चाहिँ इतिहासमा पढ्न पाइन्छ। र 2019 सालसम्म लिम्बूहरूको किपर थियो, राईहरूको किपर थियो। त्यसलाई चाहिँ महेन्द्र राजाले 2019 सालको संविधानले अन्त्य गरेको र यसै गर्ने क्रममा चाहिँ अहिले जुन 2072 सालको संविधानले चाहिँ सातवटा मात्रै प्रदेशलाई चाहिँ बनाए, सातवटा प्रदेश बनाएको हुँदा अब पूर्वको चाहिँ 14 जिल्लालाई लिम्बुवान किराँत राख्नुपर्छ भन्ने म छेत्री खस हुँ, म खस हुँ, यहाँको चाहिँ मूल आदिवासी खस छेत्री हुँ म। किनभने मेरो घर खोटाङ हो, म खोटाङदेखि पनि यहाँ आएको छु। ताकि उहाँको माग जहाजी माग छ, जायज मागलाई सबैले चाहिँ स्वीकार्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ। एक नम्बर प्रदेशको नामकरण चाहिँ लिम्बुवान खुम्बुवान अथवा लिम्बुवान राई हुनुपर्छ भन्ने मेरो एउटा मकसद पनि भएको हो भने म यहाँ बोल्न अगाडि बढेको हुँ। त्यसो भएको हुनाले यदि सरकारले सुन्दैन भने 2007 सालदेखिका इतिहासका चाहिँ कालखण्डका चाहिँ कुराहरू, आन्दोलनहरूले सबै कुरा प्रस्ताव गरौँ, पञ्चायत प्रस्ताव गरौँ, राणा प्रस्ताव गरौँ र त्यो राजतन्त्रको अन्त्य गरौँ। अब फेरि यहाँ सामन्तीहरूको अन्त्य गर्नु नपरोस्। समयमा सद्बुद्धि आओस् र समयमा चाहिँ बुद्धि पुर्याएर चाहिँ बहुपहिचान सहितको राई र लिम्बूको प्रान्त घोषणा होस्। त्यहाँ हामीलाई कुनै बाधा अर्चन पर्दैन। हाम्रा पुर्खाहरू पनि यहाँ बसेका थिए, हामी बस्छौँ। हामी राईको प्रान्त भयो भन्ने हामीलाई केही छैन। तर हेर्नुहोस्, विश्व संसारमा सङ्घीयता भएका 26वटा मुलुकहरू मध्येमा पनि अब भारतमा चाहिँ आसामी आसामहरूको आसामी छ, बङ्गालमा बङ्गालीहरूको छ भने तामिलनाडुमा तामिलहरूको छ, पन्जाबमा पन्जाबीहरूको छ भने यहाँ नहुने कुरो छैन। यसलाई अब हेर्नुहोस्, तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने यदि सरकारले यो लिम्बुवान र किराँत घोषणा गर्दैन भने, त्यसलाई राख्न सक्दैन भने देशमा देश द्वन्द्वमा फस्छ, द्वन्द्वमा जान्छ। इतिहासले हामीले 10 वर्षको चाहिँ इतिहास हामीले हेरेका छौँ। यो 10 वर्षको जनयुद्धमा मान्छे भागे जस्तो फेरि भाग्नु नपरोस्। यो भूमि नेपालीहरूको हो, नेपाली सबैले नेपालमा बस्न पाउनुपर्छ, तर पहिचान सहितको चाहिँ यहाँ प्रान्त हुनुपर्छ, यो सङ्घीयता हुनुपर्छ। एक नम्बर प्रदेशको नाम अहिले पनि भन्न म चाहन्छु, लिम्बुवान किराँत हुनुपर्छ। त्यसलाई सबैले स्वीकार्नुपर्छ। यो मुलुकमा सबैभन्दा बढी जनसङ्ख्या भएको खस जातिले स्वीकारेर हाम्रो मस्त धर्मको तर्फबाट पनि म आएको छु, खसको तर्फबाट पनि आएको छु। त्यसो भएको हुनाले हामीले यो नेपाल हुनुभन्दा अगाडि यहाँ किराँत सभ्यता थियो। त्यो किराँत सभ्यतै अन्त्य गर्न कसैले खोज्छ भने, त्यस्तो दुस्साहस गर्छ भने त्यसको विरुद्धमा अवश्य पनि शान्तिपूर्ण आन्दोलनले भएन भने अवश्य पनि त्यसको विकल्प खोजिनेछ। त्यो विकल्प सरकारले यदि हामीले भनिरहेको कुरा सुन्दैन भने हामी झिर लगाइदिन चाहन्छौँ कानमा, अनि सुन्छ। यति गर्दा सुन्दैन भने युद्धमा जान्छ भने अब के गर्ने त? अब हामीले भनेका छौँ ताकि यो नेपाल भूमिको एउटा सभ्यता हो किराँत भनेको, त्यो किराँतको चाहिँ नाउँ निशान मेट्न पाइँदैन भन्ने हाम्रो माग मुद्दा हो। त्यसो भएको हुनाले आज कोशीको नाउँ राख्ने भनिन्छ, सगरमाथाको नाउँ भनिन्छ, कोशी त छँदैछ नि। कोशीमा लिम्बू बस्या होइन नि त, लिम्बू चाहिँ कोशीमा बस्या होइन नि, लिम्बू चाहिँ लिम्बूमा ठाउँमा कोशी हिँडेको। त्यसो भएको हुनाले लिम्बूको नाउँ हुनुपर्छ, राईको नाउँ हुनुपर्छ। यो चाहिँ एउटा सभ्यताको पहिचान हो, जातको मात्र होइन, त्यो पहिचान हो। किराँत सभ्यता हामीले त यहाँ किराँतको इतिहास त हामीले पढिरहेका छौँ। 250 वर्षसम्म किराँतहरूले चाहिँ यहाँ लिम्बूहरूले चाहिँ आफ्नो किपर चलाएका थिए। सीमित थोरै मात्रै चाहिँ नेपाल सरकारलाई चाहिँ नजराना बुझाएर सम्झौता भएर उनीहरूले चाहिँ त्यो आफ्नो प्रान्त चलाएका थिए। तर 2019 सालदेखि मात्रै यसको अन्त्य भएको हो। अब किराँत प्रदेश राख्दैमा, लिम्बुवान किराँत राख्दैमा कुनै असर पर्दैन। हामी सम्पूर्ण नेपालीहरूले चाहिँ पाँचवटा सभ्यता भएको किराँत सभ्यता, नेवार सभ्यता, खस सभ्यता, मिथिला सभ्यता र यो के अरे बुद्धको चाहिँ लुम्बिनी सभ्यता भएको देश हो। त्यसो भएको हुनाले सभ्यताको कसैले हेलचेक्र्याइँ गरेर चाहिँ त्यसको नाम निशान मेट्न खोज्छ भने त्यसको अन्त्य निश्चित छ। मैले यहाँ भनिरहँदा सरकारका कानमा पुर्याइदिनुहुन्छ भन्ने मैले विश्वास गर्छु। पत्रकार मित्रहरू, यो कुरालाई तपाईँहरूले पनि कमजोरी नसोच्नुहोस्। यो कुरालाई चाहिँ सरकारका कानमा पुर्याउने काम तपाईँहरूको चाहिँ नेपालको चाहिँ यो चौथो अङ्गभित्रको एउटा अङ्ग हो। पत्रकार मित्रहरूले चाहिँ यो कुरा पुर्याइदिनुपर्छ। अब यदि देश द्वन्द्वमा फस्यो भने यसको जिम्मेवारी कसले लिन्छ? कसैको चाहिँ नाम निशानै थरै चेन्ज गराउने, नाम निशानै चेन्ज गराउने, आफ्नो इतिहासै चेन्ज गराउन खोज्छ भने त्यो इतिहास चाहिँ अर्को इतिहास फेरि बन्न सक्छ। त्यो इतिहासलाई पनि यता राखेर अर्को इतिहास बन्न सक्ने सम्भावना छ। त्यसो भएको हुनाले यो किराँत र लिम्बू र किराँत भन्ने एउटा प्रान्तको नाउँ भयो भने एक नम्बर प्रदेश खोटाङमा घर भएको मान्छे म स्वीकार गरेर आएको। यो चाहिँ पूर्वको सभ्यता हो, किराँत सभ्यता। नेपालमा सबैभन्दा बढी 1100 वर्ष शासन गरेको, 32 पुस्ताले शासन गरेको किराँतीहरू सानो कुरो छैन। इतिहास नेपालभन्दा पहिलाको किराँत सभ्यता मास्न कसैले दुस्साहस गर्यो भने यो देश दुर्घटनामा जान्छ। यो कुरो यहाँहरूले बुझे हुन्छ, सरकारले बुझे हुन्छ। कसैको चाहिँ नाउँ थर मेटेर इतिहास मेट्न खोज्छ भने मान्छे चुपा लगाएर बस्दैन। घरमा हेर्नुहोस्, गाउँमा चाहिँ मान्छेका घरमा चाहिँ चोरी पस्यो भने पनि गुहार भनौँ भने खबरदार भन्न हामी आएका छौँ। अब चाहिँ यहाँ राई र लिम्बू मात्रै छैन, सिङ्गो खस पनि आएको छ। यहाँ दलित पनि आएका छन्, नेवा पनि आएका छन्। राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, खस, मधेसे, ब्राह्मण सबै आएका छन्। त्यसो भएकोले नेपालमा बस्ने नेपालीहरू जति छौँ उनीहरूले चाहिँ सबैले आत्मादेखि भन्नुपर्छ, पूर्वको एक नम्बर प्रदेश चाहिँ लिम्बुवान किराँत प्रदेश हुनुपर्छ। सबैको मुखबिन्दनमा त्यही जाओस् भन्ने मैले शुभकामना दिन चाहन्छु। सरकारलाई पनि म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण यसै सभाबाट म सम्बोधन गर्न चाहन्छु। उहाँलाई के भन्न चाहन्छु भने कसैको पनि इतिहास मेट्ने काम नगरिदिनुहोस् र एक नम्बर प्रान्तका प्रदेशका चाहिँ सांसदज्यूहरूलाई पनि यहाँ जुनसुकै वर्ग जातको भए पनि यो इतिहासलाई सभ्यतालाई मेटाउने काम नगरिदिनुहोस्, ताकि कोशी र सगरमाथाको कल्पना पनि गर्न सकिँदैन। यहाँ लिम्बू र राई भन्दा त्यो एक नम्बरको 14वटा जिल्ला चाहिँ कुनै कल्पना गर्न सकिँदैन, सोच्न पनि सकिँदैन। यदि भएन भने देश द्वन्द्वमा जान्छ। यो सरकारले जिम्मेवारी लिनुपर्छ, जवाफदेही लिनुपर्छ। उसैले इतिहास लेख्ने, आज इतिहासलाई बर्खिलाप गर्छ भने त्यो पछि हट्ने कुरो छैन। मैले यहाँ भनिरहँदाखेरि यहाँ कुनै साथीहरूलाई त्यस्तो अप्ठ्यारो पर्ला, तर अप्ठ्यारो पर्ने कुरो छैन। नेपालको इतिहासले हामी 7देखि चाहिँ आइएबिएसम्म पढेका हौँ। नेपालको इतिहासमा यो किराँत, ओल्लो किराँत र पल्लो किराँत, माथ किराँत भनेर हामीले पढेका थियौँ भने अब यसलाई मेट्न खोज्छ कसैले भने त्यो दुस्साहस दुष्चक्रमा फस्न खोज्छ भने त्यसको अन्त्य हुन्छ निश्चित रूप मान्नुहोस्। अब हेर्नुहोस्, म अन्त्यमा भन्न म चाहन्छु, यो सबैको तन मन वचन कर्मले, मन वचन कर्मले एक नम्बर प्रदेशको नाम लिम्बुवान किराँत होस् भन्ने सबैले चाहिँ शुभकामना सबैले भन्नुहुन्छ भन्ने मैले शुभकामना दिन चाहन्छु।
सबैको मनमा यो कुरा परोस्। यति भन्दै अब यो दबाबमूलक कार्यक्रम भइरहँदाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अन्त्यमा भन्दैछु, एक नम्बर प्रदेशको नामकरण चाहिँ लिम्बुवान किराँत भयो भनेर सबैले भन्नुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु। सबैको मनमस्तिष्कमा दागोस्, पशुपतिनाथले रक्षा गरून्, राई लिम्बूहरू तागेर निङमा भुवानले रक्षा गरून्, हामीहरू मस्त धर्मका मस्त देवताले पनि सबैलाई रक्षा गरून्, सद्बुद्धि पलाओस्, सरकारको सद्बुद्धि पलाओस्, एक नम्बर प्रदेशका सम्पूर्ण सांसदहरूको सद्बुद्धि पलाओस्, भगवानले चाहिँ रक्षा गरून् भन्दै मैले यहाँहरूसँग बिदा भएँ। हस् त।
धन्यवाद छ हर्क बहादुर बस्नेतजी। हामीले हाम्रो पहिचान सहितको सङ्घीयता खोजेका हौँ। सङ्घीयता कुनै भूगोलले खोजेको होइन, कुनै सगरमाथाले खोजेको होइन, कुनै बगिरहेको कोशीले पनि सङ्घीयता खोजेको होइन। सङ्घीयता त त्यहाँका जनताहरूले खोजेका हुन्। लिम्बुवान भनिरहँदा धेरै साथीहरूलाई एउटा भ्रम पर्न सक्छ, लिम्बुवान केवल लिम्बूहरूको हो, तर लिम्बुवान केवल लिम्बूको होइन। लिम्बुवान त एउटा भूगोलको नाम हो।